नमस्कार, जय मसीह छ आदरणीय दर्शकहरू। हामीसँग आज विशेष पाहुनाको रूपमा हामीसँग उपस्थित भइसक्नु भएको छ। आज हामीसँग बातचित गर्नेछौँ, यस विषयमा बातचित गर्नेछौँ कि उहाँको चाहिँ पसल छ, कारखाना छ, कपडा पसल विशेष गरेर, अनि उहाँले यो कसरी सुरुवात गर्नुभयो, साथसाथै उहाँ प्रभु येशू ख्रीष्टमा कसरी आउनुभयो, यिनै विषयमा रहेर आज हामी छलफल कुराकानी गर्नेछौँ। उहाँ चाहिँ प्रोप्राइटर हुनुहुन्छ, यस नेसनल वायर एन्ड युनिफर्मका सञ्चालक हुनुहुन्छ। हजुर, जय मसीह।
जय मसीह।
हजुरको मैले सानो परिचय भने तपाईँको सानो परिचय दिनुहोस् न।
हजुरले भने जस्तै नै हो। विशेष गरी मेरो नाम सुजन सुन्दास हो। म काभ्रे जिल्ला पनौती वडा नम्बर 4 खरिबोटमा हुर्केको जन्मेको पनौतीमै हो र म अहिले बनेपामा बस्छु र मेरो नेसनल वेयर एन्ड युनिफर्म जुन चाहिँ सिलाइ सम्बन्धी एउटा कारखाना हो, जहाँ हामी विभिन्न किसिमका कपडाहरू, विभिन्न किसिमका पोसाकहरू बनाउँछौँ। अनि यो सञ्चालन गर्दै आएको लगभग मैले 3 वर्ष भयो र म अहिले 34 वर्षको भएको छु।
भनेपछि तपाईँ एक प्रकारले फ्यामिली रूपमा यो व्यवसाय सञ्चालन गरिरहनु भएको छ।
हजुर, म लगायत मेरो फ्यामिलीको धेरै ठुलो सहायताद्वारा यो व्यवसायलाई अगाडि बढाइरहेको छु।
तपाईँ त्योभन्दा अगाडि चाहिँ सुसमाचार कसरी सुन्नुभयो तपाईँले?
सुसमाचार मैले वास्तवमा भन्नुपर्दा मेरो आँखामा सुसमाचार परेको चाहिँ अहिलेभन्दा करिब 28 वर्ष अगाडि हो, जब म 4-5 वर्षको उमेरमा हामी साथीहरूसँग गुच्चा खेल्दै बाटोमा दौडिरहन्थ्यौँ। त्यो बेला कसैले आएर येशू ख्रीष्ट बादलमा आइरहेको र येशू चाँडै आउँदै हुनुहुन्छ भनेर लेखिएको त्यो पम्पलेट चाहिँ मेरो हातमा परेको थियो। त्यसलाई मैले केही राम्रोसँग जानेको पनि थिइनँ, तर जब म 12 वर्षको थिएँ त्यो बेलामा मेरो एकजना फुपू जो इन्डियाबाट नेपालमा आउनुभएको थियो, उहाँ विश्वासी हुनुहुँदो रहेछ र उहाँले चाहिँ मलाई मण्डलीमा लगिदेऊ न भनेर कर गर्नुभएको थियो र उहाँलाई लिएर जाने क्रममा म पनि पहिलोचोटि चर्चमा पुग्ने मौका पाएँ।
जब चर्चमा पुग्नुभयो त्यहाँको वातावरणले तपाईँलाई कसरी प्रभावित पार्यो वा के कुराले तपाईँलाई विशेष गरेर चाहिँ खिचिरह्यो?
वास्तवमा मैले त्यो एक दिन चर्च गएको थिएँ, त्यो दिन त्यहाँको माहौल मलाई केही हदसम्म राम्रो पनि लागेको थियो, तर मैले त्यहाँ प्रभु येशूलाई चिन्ने मौका पाएन। तर म जब 17 वर्षको थिएँ त्यो बेलामा म मलेसियामा जाने मौका पाएँ। मेरो बुवा र दाई मलेसियामा काम गर्दै हुनुहुन्थ्यो र उहाँहरूले काम गर्ने ठाउँमा मलाई पनि बोलाउनु भयो अनि म त्यहाँ गएको थिएँ र त्यहाँ अर्को एउटा साथीले चाहिँ प्रभुको विषयमा सुनाउनु भयो, सिकाउनु भयो र त्यहाँको माहौल अनुसार म पनि चर्चमा गएँ। गएपछि प्रभुको विषयमा सुने र त्यसपछि मैले प्रभु येशू ख्रीष्टलाई अझै नजिकसँग चिन्ने मौका पाएँ।
भनेपछि त्यसपछि तपाईँ यो व्यवसायमा चाहिँ कसरी लाग्नुभयो नि?
वास्तवमा यो व्यवसाय मेरो लागि बाटो खोलिएको व्यवसाय हो। वास्तवमा म व्यवसाय मात्र नभएर मेरो पहिलो बोलावट चाहिँ सेवकाई नै हो। म अहिले बेथानी चर्च बनेपामा मण्डलीको पास्टरको रूपमा सेवक भएर सेवा गरिरहेको छु। अनि यो व्यवसायमा लाग्नुको लागि चाहिँ विशेष गरी म जब मलेसिया गएको थिएँ 17 वर्षको उमेरमा, अनि मलेसियामा चाहिँ एउटा हिङ्ग्याप निटिङ इन्डस्ट्री मलेसियाको केपोङ क्वालालम्पुरमा चाहिँ थियो यो फ्याक्ट्री। यसले चाहिँ जुन अहिले मैले काम गरिरहेको थिएँ त्यस्तै प्रकारको देश विदेशमा जाने धेरै राम्रो असल ब्रान्डका कपडाहरू, पोसाकहरू उत्पादन गर्थ्यो र मैले त्यो कम्पनीमा 4 वर्ष काम गर्ने मौका पाएँ। मेरो बुवा दाई त्यहाँ काम गर्नुहुन्थ्यो। अनि त्यही सिपलाई जब मैले नेपालमा लिएर आएँ तब त्यो सिप भन्दा पनि मैले मेरो हृदयमा चाहिँ परमेश्वरको बोलावटलाई महसुस गरेको थिएँ। अनि त्यो सिप एकातिर पन्साएर मैले मलेसियाबाट फर्कने बित्तिकै होसन्ना बाइबल ट्रेनिङ सेन्टरबाट 6 महिनाको बाइबल तालिम पनि गरेँ। अनि त्यो तालिमपछि मलाई अझै बढी परमेश्वरको विषयमा जान्ने, बुझ्ने र सेवकाईको महत्त्वलाई थाहा गर्ने मौका पाएँ मैले। अनि यो मौकाले गर्दाखेरि मैले बनेपामा मण्डली स्थापना पनि गरेँ। अनि यो मण्डली स्थापना गरिसकेपछि मेरो परिवारको आर्थिक स्थिति धेरै कमजोर थियो।
हामी कुनै समयमा चाहिँ कोठा भाडा कसरी तिर्छौँ होला भनेर हामी आत्तिन्थ्यौँ। अनि छोराछोरीलाई कसरी राम्रो स्कुल पढाउन सक्छौँ भनेर हामी अतेस हुन्थ्यो हाम्रो जीवनमा। तर परमेश्वरले हाम्रो लागि एउटा व्यवसायको बाटो खोलिदिनु भयो। वास्तवमा मेरो पहिलो व्यवसाय चाहिँ यो फ्याक्ट्री थिएन। हामीले एउटा सानो 40,000 रुपियाँ लगानी गरेर एउटा सानो किराना पसल सुरु गरेका थियौँ। अनि त्यो किराना पसलमा चाहिँ हामीले सामान्य नुन, तेल, साबुनहरू यस्तै यस्तै सामानहरू बेच्थ्यौँ। अनि त्यसपछि त्यहाँ हामीले चना चटपट, पानीपुरीहरू पनि बेच्थ्यौँ। मेरो श्रीमतीले पानीपुरी, चना चटपट बेच्नुहुन्थ्यो। अनि म चाहिँ बिहान 4 बजे उठेर तरकारीहरू बजारबाट तरकारीहरू ल्याएर त्यहाँ हामीले बेच्ने काम गर्थ्यौँ। बिस्तारै त्यो दिनचर्या जाँदै गर्दाखेरि परमेश्वरले सानो कुराहरूमा विश्वासयोग्य देख्नुभयो र हामीलाई चाहिँ यो ठुलो फ्याक्ट्री सुरु गर्नको लागि परमेश्वरले बाटो खोलिदिनु भयो। कसैले बिजनेस गर्नको लागि हामीलाई उत्साह पनि दिएको थिएन, कसैले हामीलाई रुपियाँ पैसा दिएर हामीलाई गर्नुपर्छ भनेर हौसला पनि दिएको थिएन। तर यो फ्याक्ट्री चाहिँ हामीलाई अरू कसैले यो मेसिनहरू राखिदिनुहोस्, एक ठाउँमा थन्काएर राखिदिनुहोस् भनेर दिएको फ्याक्ट्रीलाई चाहिँ मैले होइन, मैले सिकेको सिप हो, यो मेसिन त मैले मलेसियामा चलाएको छु, मलाई यो मेसिन राम्रोसँग चलाउन, यसलाई अपरेट गर्न आउँछ भनेर मेरो हृदयमा परमेश्वर बोल्नुभयो र मैले त्यो मेसिनलाई चाहिँ थन्काएर राख्न छोडेर प्रयोग गर्ने निर्णय गरेँ। अनि बनेपामा भाडा तिरेर हामीले यो फ्याक्ट्री सुरु गऱ्यौँ। कोठाको भाडा 5,000 तिर्न गाह्रो भएको मान्छेलाई हामीले 20,000मा कोठा भाडा लिएर फ्याक्ट्री स्थापना गऱ्यौँ। तर परमेश्वरले हामीलाई लाजमा पार्नु भएन। हाम्रो आवश्यकताभन्दा बढी गरी परमेश्वरले हर समय हाम्रा सुविधा, हाम्रा स्रोतहरू जुटाइदिनु भयो र हामीले अर्डरहरूलाई असल तरिकाले उत्पादन गर्दै एकपछि अर्को कदम कदममा बिजनेसमा अगाडि बढ्ने मौका पायौँ। यही नै हो हाम्रो लागि परमेश्वरको महान कृपा र करुणा कि हामी शून्यताबाट संसार सृष्टि गर्ने परमेश्वरले केही नभएको अवस्थाबाट व्यापार गर्न सक्ने र अरू धेरैजनाहरूलाई सहायता गर्न सक्ने बनाउनु भएको छ।
अवश्य नै परमेश्वरले अचम्म प्रकारले काम गर्नुहुन्छ, जसले चाहिँ विश्वास योग्यता साथ परमेश्वरको सेवा लाग्छ। तपाईँ एकजना पास्टर हुनुहुन्छ, एकजना व्यावसायिक हुनुहुन्छ, होइन, एकजना तपाईँले धेरैलाई रोजगारी दिइरहनु भएको छ आफ्नो फ्याक्ट्रीबाट। तपाईँको फ्याक्ट्रीमा विशेष गरेर चाहिँ के के उत्पादन हुन्छ?
विशेष गरी हाम्रो फ्याक्ट्रीमा चाहिँ म सानै उमेरदेखि सिलाइमा एकदम सिप भन्दा पनि चाहना, रुचि भएको व्यक्ति थिएँ। मलाई फेसन डिजाइनिङ गर्न एकदम मन पर्थ्यो अनि म विभिन्न डिजाइनका कपडाहरू बनाउने गर्थेँ। त्यो चाहिँ मेरो बाल्यकालको अवस्था हो। तर अहिले हामी हाम्रो फ्याक्ट्रीमा चाहिँ हामीले नेसनल वेयर एन्ड युनिफर्म भनेर हाम्रो नाम राखेका छौँ। कारण यो नेसनल वेयर एन्ड युनिफर्म भन्नुको अर्थ चाहिँ नेपालमा विभिन्न किसिमका वेशभूषाहरू, विभिन्न किसिमका पोसाकहरू लगाइने गरिन्छ। पहाडमा फरक प्रकारको कपडाहरू लगाइन्छ भने तराईमा फरक प्रकारको कपडा लगाइन्छ, हिमालमा फरक प्रकारको कपडा लगाइन्छ, अझ जाति विशेष पोसाकहरू पनि हाम्रो देशमा पर्याप्त पाइन्छ।
अवश्य।
अनि हामीले नेसनल वेयर एन्ड युनिफर्म राख्नुको उद्देश्य चाहिँ हामी हरेक जाति, हरेक भाषा बोल्ने, हरेक क्षेत्रमा बस्ने मानिसहरूको लागि पोसाकहरू उत्पादन गर्न सकौँ र साथसाथै युनिफर्महरू पनि विभिन्न मानिसहरूले चाहिँ आफ्नै मनखुसी धेरै नाफा खाएर युनिफर्महरूको सप्लाई गरिरहेका छन्। हामीले चाहिँ किन नगर्ने त? नेपालको पोसाक र सबै खाले युनिफर्महरूलाई पनि स्कुल कलेजका सङ्घ संस्थाका ड्रेसहरू, पोसाकहरू बनाएर हामी समाजलाई सहायता गर्न सक्छौँ भन्ने उद्देश्यले हामीले National Wear and Uniform Private Limited दर्ता गरी चलाइराखेका छौँ।
यसले चाहिँ विभिन्न प्रकारका चाहिँ कपडाहरू, ड्रेसहरू यसले उत्पादन गर्ने गरिरहेको छ।
हजुर हजुर, हरेक किसिमको, विशेष गरी हामीले सिजनल ज्याकेटहरू, विन्टर ज्याकेट, जाडो गर्मीमा लाउने टी सर्टहरू, ज्याकेटहरू, हर प्रकारको हामीले विशेष गरी हामीलाई स्याम्पल दिए अनुसार कुनै पनि पोसाकहरू उत्पादन गर्ने गरेका छौँ।
यदि कसैले तपाईँहरूलाई सिधै सम्पर्क गरेर कुनै सङ्घ संस्था हुनसक्छ वा कुनै स्कुलहरू हुनसक्छ, उहाँहरूको तपाईँहरूले सम्पूर्ण पोसाकहरू तयार पार्नुहुन्छ।
हजुर हजुर, हामीले अहिलेसम्म धेरैवटा स्कुलहरूलाई त्यसरी सेवा गर्दै आइरहेका छौँ। काभ्रेमा रहेका धेरैवटा स्कुलहरू विशेष गरी हाम्रो रेट अलि सस्तो भएको कारणले गर्दाखेरि, क्वालिटी राम्रो भएको कारणले गर्दाखेरि सरकारी स्कुलहरू धेरै हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँहरूले हाम्रो रेटलाई, क्वालिटीलाई मन पराइदिनु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले एउटा स्कुलमा चाहिने ड्रेस, जुत्ता, मोजा, ब्याग, टाई, बेल्ट, स्वेटर, टोपी, ट्र्याक सुट, सर्ट, प्यान्ट, फ्रकहरू, कोटहरू, ब्लेजर कोटहरू, सबै किसिमका उत्पादनहरू चाहिँ हामी उत्पादन गरेर हामी समाजमा अथवा चाहिएको निकायमा उत्पादन हामी वितरण गर्छौँ।
यो व्यवसाय सुरु गर्न सजिलो छ कि यो सञ्चालन गर्न सजिलो छ?
वास्तवमा व्यवसाय सुरु गर्नको लागि त कुनै न कुनै एउटा आँटबाट सुरु गर्न सकिन्छ, तर यसमा आउने विभिन्न चुनौतीहरू चाहिँ सञ्चालन गरेर अझ अगाडि बढाउन चाहिँ विभिन्न किसिमको चुनौतीहरू आइपर्छ। मैले देखेको व्यवसायमा चाहिँ विशेष गरी तीन प्रकारको चुनौतीहरू हुँदो रहेछ। एउटा त लगानी, उत्पादन र मार्केट, यी तिनवटा कुराहरू चाहिँ हाम्रो लागि सबैभन्दा बढी चुनौती हुँदो रहेछ। कतिचोटि मार्केटको धेरै ठुलो डिमान्ड हुन्छ, चाहना हुन्छ, उनीहरूले गरिदिउँ, तर हामीहरूसँग पर्याप्त लगानी हुँदैन। अनि त्यो लगानी नभएको कारणले गर्दाखेरि ठुला ठुला व्यवसायी केन्द्रहरूले चाहिँ त्यो हात पार्छन्। अनि कतिचोटि हामीसँग लगानी पनि भयो, मार्केट नै हुँदैन, हामीले के दिने उनीहरूलाई, के चाहिँ हामीले दिन सक्छौँ, मार्केटले अर्कै कुराहरूको चाहना गरिरहेको हुन्छ, मार्केटको डिमान्ड अर्कै भएको हुन्छ। अनि कतिचोटि चाहिँ मार्केटले चाहेको पनि छ, लगानी पनि छ, तर उत्पादन गर्ने मानिसहरू ठिक नभइदिँदाखेरि हामीसँग उत्पादन पर्याप्त हुँदैन। अनि तिनवटा कुराहरूलाई मिलाउन चाहिँ धेरै कठिन र चुनौती मैले पाएको छु।
भनेपछि यो तिनवटा कुरालाई लगभग मिलायो भने एउटा व्यवसाय सफल व्यवसाय, सफल व्यावसायिक हुन सकिन्छ।
हजुर, मैले गर्ने उत्पादन व्यवसायमा चाहिँ विशेष गरी उत्पादन, लगानी र मार्केट, यो बजारलाई चाहिँ व्यवस्थापन गर्न सक्यो भने हामी एउटा व्यवस्थित व्यावसायिक बन्न सक्छौँ जस्तो मलाई लाग्छ।
पैसै कमाउनको लागि विदेश जानुपर्ने अवस्था हुन्न।
हजुर, मैले धेरैजना चर्चको भाइ बहिनीहरूलाई पनि उत्साह दिन्छु। धेरैजना विदेश जानको लागि नेपालमा होप भएन, नेपालमा मौका भएन, नेपालमा खोइ पैसा छैन, कमाए पनि बच्दैन, विभिन्न किसिमको कारणहरू देखाएर उनीहरू विदेशी नै विचार गर्छन्। तर म उनीहरूलाई उदाहरण दिन्छु, होइन, हामी नेपालमै पनि केही गर्न सक्छौँ, तर लगनशील, अप्ठ्यारो परिस्थितिमा पनि लगातार आफ्नो लक्ष्यतिर अगाडि बढ्न आँट्नेहरूलाई चाहिँ नेपालमै पनि मौका छ, नेपालमै पनि परिस्थिति छ, नेपालमै पनि रुपियाँ पैसा छ, विदेशै जानुपर्छ, अरूको देश बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अब लगभग हामी अन्तिमतिर छौँ। यो व्यवसाय गर्ने होइन, तपाईँ एकजना पास्टर हुनुहुन्छ, एउटा राम्रो क्रिस्चियन हुनुहुन्छ, एउटा व्यवसाय पनि हुनुहुन्छ। यो व्यवसायले चाहिँ देशलाई कस्तो टेवा पुर्याउन सक्छ?
वास्तवमा हामी नेपालीहरू कतिचोटि आर्थिक स्थितिले कमजोर भएको हामी भन्छौँ। नेपालको सरकारलाई नै कति करोड ऋण छ अरे, कति धेरै ऋण छ अरे भन्छौँ। तर वास्तवमा यदि हामी लगनशील भएर हाम्रो क्षमतालाई जान्ने र हाम्रो क्षमतालाई प्रयोग गर्ने हो भने व्यवसाय गरेर हामीले धेरै ठुलो टेवा दिन सक्छौँ। हाम्रो देश बनाउनुपर्छ, हाम्रो देशको जनशक्तिलाई यही देशमा नै हामीले प्रयोग गर्न सक्यो भने देश पनि विकास हुन्छ र अरू धेरै क्षेत्रहरूमा आर्थिक समृद्धि हुन्छ, समाज सुधार हुन्छ, मानिसहरू बेरोजगार भएर, हामी बेरोजगार भएर कोही पनि यताउता हल्लिनु पर्दैन। तर सबैजनाले आफ्नो क्षेत्रमा, आफ्नो जीवनमा भएको केही क्षमतालाई चाहिँ पहिचान गरी व्यवसाय तथा आफ्नै केही व्यवसायहरूलाई गर्दाखेरि चाहिँ पक्कै पनि राम्रो हुन सक्छ भन्ने मैले विचार गरेको छु।
तपाईँले अहिलेसम्म कतिजनालाई रोजगारी दिइरहनु भएको छ?
अहिलेको हाम्रो कम्पनीको क्षमता भनेको चाहिँ 25 जनालाई हामीले रोजगार दिन सक्छौँ। तर अहिले हामीसँग नियमित रूपमा 13 जना काम गर्ने व्यक्तिहरू सम्पर्कमा हुनुहुन्छ। अहिले सिजन नभएको कारणले गर्दाखेरि अहिले सबैजना हुनुहुन्न, तर अब हाम्रो स्कुलको सिजनहरू सुरु हुँदाखेरि चाहिँ उहाँहरू सबैजना आउनुहुन्छ, सहायता गर्नुहुन्छ। कतिजनालाई हामीले आफैले व्यवसाय गर्न मौका पनि खोलिदिन्छौँ। साथसाथै केही सिप नभएका मानिसहरूलाई पनि हामी यहाँ ल्याएर तालिम दिएर उनीहरूलाई पनि एउटा असल उत्पादक बनाउँछौँ। विभिन्न क्षेत्रबाट धेरैजनाले हामीलाई सहायता गरिराख्नु भएको छ।
यो व्यवसायमा अब सबै हरेक व्यक्तिहरूले व्यवसाय गर्छन् होइन? व्यवसाय कसैको सानो हुन्छ, कसैले जानेर हुन्छन्, नजानेका हुन्छन्। अब नेपालमा धेरै व्यवसाय गर्ने व्यक्तिहरू छन्। यो व्यवसायमा चाहिँ कस्तो नाफा छ?
वास्तवमा मौका पाएअनुसार यो व्यवसायमा धेरै मानिसहरूले धेरै नाफा खान्छन्। यो व्यवसायमा व्यवसाय भन्ने बित्तिकै नाफामूलक क्षेत्र नै हो।
हजुर हजुर।
तैपनि हामीले के गर्छौँ भन्दाखेरि हाम्रो क्रिस्चियन भएको कारणले गर्दाखेरि हामीले एउटा एथिक्स बनाएका छौँ। हामीले हाम्रो व्यवसायमा चाहिँ कुल बढी से बढी नाफा खाँदाखेरि 25% सम्म नाफा खान्छौँ र परिस्थिति अनुसार कसैलाई 20% नाफा खाएर हामीले सेवा पुर्याइरहेका हुन्छौँ भने कतिजनालाई चाहिँ समाज सहायताको लागि हामीले 15% यस्तो खाएर पनि हामी व्यवसायलाई अगाडि बढाइरहेका छौँ र हामीले सेवा पुर्याइरहेका छौँ।
अब धेरै व्यक्तिहरूले तपाईँलाई हेरिरहेका छन्, उहाँहरू जससँग सिप नभएका व्यक्ति पनि यहाँ आउन सक्छन् वा सिप भएका व्यक्ति, क्षमता भएका व्यक्तिहरूलाई अब तपाईँले भने जस्तै अब कुनै व्यवसाय गर्नु पर्यो भने तपाईँ के सल्लाह दिन चाहनुहुन्छ उहाँहरूलाई?
यदि कोही हामीसँग सिप सिकेर व्यवसायहरू अगाडि बढाउन चाहनुहुन्छ भने पक्कै पनि मैले जानेको, मैले अनुभव गरेको, मसँग भएको केही सामान्य अनुभवहरू अनुसार मैले सरसल्लाह दिन सक्छु, व्यवसायको लागि उत्साह दिन सक्छु र यस्तै किसिमको व्यवसाय गर्ने हो भने मैले चिनेको जानेको मार्केटहरू पनि देखाइदिन सक्छु र साथसाथै काम गर्ने इच्छा छ भने पनि केही सिप जान्नुहुन्न भने पनि यहाँ हामी कहाँ आएर हामीसँग रहेर सिप सिक्न, केही समय सहायता गर्न, यदि उत्पादकै भएर अपरेटरै भएर काम गर्न चाहनुहुन्छ भने पनि हामी मौका दिन चाहन्छौँ र साथसाथै आफैले केही गर्न चाहनुहुन्छ भने हामीले जानेको हर प्रकारबाट सहायता, सल्लाह, सुझाव दिन सक्छौँ।
तपाईँ एकजना मण्डलीको पास्टर हुनुहुन्छ, किनकि नेपाली मण्डलीहरू आफ्नै खुट्टामा उभिनु पर्दछ होइन, नेपाली मण्डली स्वतन्त्र हुनुपर्छ।
हजुर हजुर
अनि तपाईँले आफू पास्टर भएर व्यवसाय गरिरहनु भएको छ, यसले चाहिँ मण्डलीलाई के फाइदा पुगिरहेको छ
हजुर हजुर। यसबाट मैले जानेको चाहिँ कतिचोटि मेरो मण्डलीको मानिसहरूले भन्ने गर्नुहुन्छ कि हामीलाई धेरै खुसी लागेको छ हाम्रो मण्डलीको पास्टरले आफैले सेवा गरेर, आफैले काम गरेर, आफैले आफ्नो जीविकोपार्जन गरेर, आफ्नो बालबच्चा परिवार सम्हालेर हामीलाई सहायता पुर्याइराख्नु भएको छ र यो चाहिँ हाम्रो लागि एउटा असल उदाहरण हो।
व्यवसाय गरेर?
हामी पनि केही गर्नुपर्छ, हामी पनि अगाडि बढ्नुपर्छ। हामी अर्काको परनिर्भर भएर होइन, तर आफूसँग भएको क्षमतालाई प्रयोग गरेर हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू उहाँहरूले सुनाउँदाखेरि मलाई धेरै खुसी लाग्छ। हुन पनि हो, कतिचोटि विदेशीहरूको डलर खाएर भन्ने, विदेशीहरूको पैसा खाने भनेर नेपाली सेवकहरूलाई विभिन्न किसिमको लालचनाहरू पनि आउने गर्छ। तर म चाहिँ के भन्दछु भने हामीसँग अरूको पैसा खाएर काम गर्ने हृदय होइन, तर हामीले त परमेश्वरबाट बोलावट पाएका छौँ। यो कुरा महत्त्वपूर्ण छ। अनन्त राज्यको लागि हाम्रो जीवन अर्पण गर्दछौँ भनेर गर्छौँ र साथसाथै समाजमा बाँच्नको लागि रुपियाँ पैसाहरू चाहिने भएको हुँदा हामीले व्यवसाय गर्दा हामी आफै स्वरोजगार हुँदाखेरि चाहिँ धेरै किसिमले समाजको लागि पनि उदाहरणीय र अरू धेरैजनाहरूको लागि मुठी खोल्न सक्ने क्षमता, अप्ठ्यारोमा परेकाहरूलाई सहायता गर्ने क्षमता हुँदो रहेछ। अनि यसले गर्दाखेरि चाहिँ मलाई आफ्नो सेवकाई र साथसाथै यो व्यापार बिजनेसप्रति धेरै खुसी लागेको छ।
जी, एकजना पास्टर वा अगुवाले व्यवसाय गर्दाखेरि रोजगारी सिर्जना हुनुभयो, देशलाई सेवा पुग्ने भयो, समाजलाई सेवा पुग्ने भयो, मण्डलीलाई सेवा पुग्ने भयो र त्यहाँ रहेका कामदारहरूले चाहिँ आफ्नो जीविकोपार्जन गर्नलाई रोजगारी प्राप्त गर्ने भए।
हजुर हजुर,
यसका विभिन्न आयामहरू छन्।
आयामहरू छन्। हजुर,
हजुर, अब जाँदा जाँदै तपाईँले भन्नुपर्ने अरू केही कुराहरू छन्?
भन्न त अब धेरै कुराहरू छन् र पनि अधिकांश व्यक्तिहरू जसले मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, म हाम्रो सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले मसँग यसरी कुरा गरेर मेरो भिडियोलाई तपाईँहरूको माझमा, तपाईँहरूको अगाडि ल्याउने जुन जमर्को गरिदिनु भएको छ, मलाई सहायता गर्ने, मेरो व्यवसायलाई र मलाई पनि परिचित गराउने जुन किसिमको कदम चाल्नु भएको छ, म यसप्रति धेरै नै आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र साथसाथै यहाँहरूलाई पनि उत्साह दिन चाहन्छु। हाम्रो परमेश्वर महान हुनुहुन्छ, जसले शून्यताबाट संसार सृष्टि गर्न सक्नुहुन्छ, जसले मोसालाई तेरो हातमा के छ भनी त्यही लट्ठीद्वारा सारा आश्चर्य कर्म र अचम्मका काम गर्नुभयो। परमेश्वरले तपाईँहरूको जीवनबाट पनि ठुलो काम गर्न सक्नुहुन्छ।
हामी मानिसहरूको जीवनमा नुन र ज्योतिको उदाहरण बन्नुपर्छ र हामीले आफ्नो हातमा भएको सिपलाई चाहिँ अरू धेरैजनाको लागि सेवाको लागि अर्पण गर्यौँ भने परमेश्वरले हाम्रो लागि स्रोत जुटाउनु हुँदो रहेछ। यहाँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्।
तपाईँलाई कन्ट्याक्ट त कसरी गर्न सकिन्छ यदि कोही व्यक्तिले सम्पर्क गर्नु पर्यो?
हामीसँग गुगलमा पनि हाम्रो कन्ट्याक्ट छ, नेसनल वेयर एन्ड युनिफर्म भनेर खोज्नुभयो भने त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ। यहाँ पछाडि देखिरहेको छ, यो मेरै नम्बर हो।
हजुर, यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नु।
यो नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो मेरो आफ्नै पर्सनल नम्बर हो, सुजन सुन्दास हो मेरो नाम। यहाँहरू सबैजनाले सम्पर्क गर्नुभयो भने निसङ्कोच म यहाँहरूको सहायता गर्न, सल्लाह गर्न, यहाँहरूको लागि प्रार्थना गर्न तयार छु।
हुन्छ, तपाईँको यो बहुमूल्य समयको लागि धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, जसले मलाई यो बोल्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद।